यो प्रिपेरेसन अफ साइक्लिक एलिफेटिक कम्पाउन्डमा सेकेन्ड मेथड हेर्दैछु from salt of dicarboxylic acid। जस्तो म एउटा देखाउँछु यहाँ। पहिला हेरौँ, जस्तो यहाँ मैले CH2 group लिएँ, यहाँ CH2 group लिएँ, यहाँ CH2 group, यहाँ CH2 group, अनि यहाँ COOH, अनि यहाँ COOH group लिएँ। भनेको यहाँ त दुईटा टर्मिनलमा COOH COH group आयो। अनि यो डाइकार्बोजाइलिक एसिड हो। अनि यो डाइकार्बोजाइलिक एसिडमा यो 1 2 3 4 चारवटा यो CH2 group छ भने डाइकार्बोजाइलिकको बिचमा एउटा पनि छैन, यो सिधै यहाँ जोडेको छ भने अक्जेलिक। अनि एउटा CH2 group छ भने बिचमा, यो बिचमा एउटा CH2 group छ भने म्यालिक एसिड, दुईटा CH2 group छ भने सक्सिनिक एसिड, अनि तिनवटा CH2 group छ भने ग्लुटारिक एसिड, चारवटा CH2 group छ भने एडेपिक एसिड, अनि पाँचवटा CH2 group छ भने यो बिचमा अझै एउटा CH2 group हालेको भए यो पाइमेलिक एसिड हुन्थ्यो। अब यहाँ चारवटा CH2 group छ भने यो एडेपिक एसिड हो। अनि हामीलाई थाहा छ कार्बोजाइलिक एसिडलाई जस्तो बेससँग रियाक्सन गर्यो भने साल्ट बन्छ। साल्ट कसरी बन्छ? जस्तो क्याल्सियम हाइड्रोअक्साइडसँग रियाक्सन गऱ्यो भने यहाँको एउटा हाइड्रोजन, यहाँको एउटा हाइड्रोजन, यहाँको दुईवटा हाइड्रोक्सी ग्रुप वाटर बनेर जान्छ। अनि यो salt of calcium salt of carboxylic acid बन्यो। तर कस्तो कार्बोजाइलिक? डाइकार्बोजाइलिक हो यो, calcium salt of dicarboxylic acid, यो चाहिँ डाइकार्बोजाइलिक एसिड हो। अब यसबाट क्याल्सियम या बेरियम पनि यहाँ ल्याउन सकिन्छ या थोरियम पनि ल्याउन सकिन्छ। यो डाइकार्बोजाइलिक एसिडको calcium salt, barium salt, thorium साल्टबाट पनि यो एलिफेटिक साइक्लिक कम्पाउन्ड बनाउन सकिन्छ। जस्तो यो चारवटा CH2 group छ भने क्याल्सियम एडिपेट, एडेपिक एसिडबाट एडिपेट। र यो हामीलाई थाहा हुनु पर्यो रियाक्सन कि यो कार्बोजाइलिक एसिडको साल्टलाई हिटिङ गर्यो भने जस्तो के निस्केर जान्छ, मेटल कार्बोनेट बनेर जान्छ। यहाँ क्याल्सियम छ भने CaCO3 बनेर जान्छ, बाई प्रोडक्ट, माइनस भनेको निस्केर जान्छ। भनेपछि यो calcium salt of adipic एसिडलाई हिटिङ गर्यो भने CaCO3 भनेको यति निस्केर जानु पर्यो। गयो भने यो CH2 ग्रुपले यो कार्बनसँग बोन्ड बनाइदिन्छ, यो कम्पाउन्ड बनिदिन्छ। यति सिम्पल हो, विस्लिन्सेस मेथड भन्छ। यो डाइकार्बोजाइलिक एसिडको साल्टबाट के गर्ने? पहिला डिस्टिलेसन गर्ने क्याल्सियम साल्ट अफ डाइकार्बोजाइलिक एसिडलाई या बेरियम साल्ट अफ डाइकार्बोजाइलिक एसिडलाई या थोरियम साल्ट अफ डाइकार्बोजाइलिक एसिडलाई डिस्टिलेसन गर्यो भने क्याल्सियम कार्बोनेट निस्केर जान्छ। अनि यो त किटोन बन्यो, CO group छ भने किटोन हो, दुवैतिर कार्बन छ भने किटोन। अनि कतिवटा 1 2 3 4 5 कार्बन छ भने साइक्लोपेन्टेनोन भयो। अनि यसलाई चाहिँ के क्लिमेन्सन रिडक्सन, यो के हो? क्लिमेन्सन्स रिडक्सन हो यो, क्लिमेन्सन रिडक्सन this is. अब यो क्लिमेन्सन रिडक्सन गरिदियो भने त यसले त CO ग्रुपलाई के गर्छ? यो Clemmensen reduction, Wolff Kishner reduction गरे पनि क्लिमेन्सन गरे पनि यो CO ग्रुपलाई उडाइदिन्छ। या मेकानिजम हेर्नु छ भने मैले मेरै च्यानलमा भिडियो अपलोड गरेको छ Clemmensen reduction, Wolff Kishner reduction, त्यहाँ हेर्ने। कङ HCl ZnHg हाल्यो भने यो रिएजेन्टको काम के हो? हाइड्रोजन दिने हो। भनेपछि दुईटा हाइड्रोजनले अक्सिजनसँग H2O बनेर जान्छ। यहाँ के बनेर जान्छ? By product H2O। अनि दुईटा हाइड्रोजन आएर फेरि दुईटा हाइड्रोजन आएर कहाँ एड हुन्छ? यो कार्बनमा। अनि साइक्लिक एलिफेटिक कम्पाउन्ड बन्यो। यो मेथड कम्प्लिट। अब जस्तो साइक्लोपेन्टेन, साइक्लोहेक्जेन बनाउन सकिन्छ भनेको यहाँ एउटा CH2 group मैले थपिदिएँ भने अब यो पाइमेलिक एसिडबाट क्याल्सियम पाइमिलेट साल्ट बन्यो। केही त भएको छैन, फङ्सनल ग्रुपमा सेम रहन्छ, खालि यहाँ CH2 group थपेको एउटा, यहाँ CH2 group थपेको। साइक्लोपेन्टेनबाट यो के बन्यो? साइक्लोहेक्जेन बन्यो, साइक्लोहेक्जेन। र साइक्लोपेन्टेन, साइक्लोहेक्जेन, साइक्लोहेप्टेन बनाउन सकिन्छ। अझै यहाँ एउटा CH2 group थप्न सकिन्छ। अर्को CH2 group थप्दियो भने खालि यहाँ CH2 group अर्को थपियो, यहाँ CH2 group थपियो, साइक्लोपेन्टेन, साइक्लोहेक्जेन र साइक्लोहेप्टेन बनाउँछ यो मेथडबाट।